आजको राशिफल। मेष राशि।
मेष राशिका लागि विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आय आर्जनका नयाँ स्रोतहरू थपिनेछन्। कामको दायित्व बढ्नेछ।
वृष राशि।
वृष राशिका लागि भने प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा प्रगति हुनेछ। नयाँ उद्योग धन्दाको थालनी गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
मिथुन राशि।
मिथुन राशिका लागि भने स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। आर्थिक अभावले सताउन सक्छ। विश्वास गरेकाले धोका दिन सक्छन्। होसियार रहनुहोला।
कर्कट राशि।
कर्कट राशिका लागि भने कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त फाइदा हुने देखिन्छ। आर्थिक अभावले भने अलि सताउने देखिन्छ। व्यवसायमा केही उतार चढाव आउला। पेट र छातीसँग सम्बन्धित समस्याले सताउन सक्छ। विद्यार्थीहरूका लागि भने अनुकूल समय रहेको छ।
सिंह राशि।
सिंह राशिका लागि भने चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। व्यापार व्यवसायमा विस्तार हुनेछ। कृषि कर्म र चौपायाबाट पनि प्रशस्त लाभ हुनेछ।
कन्या राशि।
कन्या राशिका लागि भने गरेका कामबाट प्रशस्त लाभ हुनेछ भने श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। बौद्धिक पक्ष सबल बन्नुका साथै मान सम्मान पाइनेछ। आय आर्जनका स्रोत बढ्नेछन्।
तुला राशि।
तुला राशिका लागि भने टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। साथै धनजनको आर्जन होला। आम्दानीका विभिन्न माध्यम पनि फेला पर्नेछन्। यात्राको योग छ। रोजगारीमा बाधा साथै प्रतिकूल स्थानान्तरणको जस्ता कुराहरू आइपर्ने देखिन्छ। यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि।
वृश्चिक राशिका लागि भने छर छिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधान रहनुहोला। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। पति पत्नी बीच असमझदारी बढ्न सक्छ। आय आर्जनको कमीले वाद विवाद पनि हुन सक्छ।
धनु राशि।
धनु राशिका लागि भने आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। साथीभाइले धोका दिने र परिवारजनले समेत साथ नदिन सक्छन्। सावधान रहनुहोला।
मकर राशि।
मकर राशिका लागि भने नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइ लेखाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लाभ उठाउन सकिनेछ। कृषि र पशुपालनबाट फाइदा होला। गरेको यात्रा उपलब्धिमूलक बन्नेछ र काममा उत्साह जाग्नेछ। सन्तानबाट पनि सुख मिल्नेछ।
कुम्भ राशि।
कुम्भ राशिका लागि भने वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ भने कुटुम्ब वा आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। परिश्रमको राम्रो मूल्याङ्कन हुनेछ। वैदेशिक रोजगारीको काममा भने केही समस्या आउनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। मित्रजनसँग मनमुटाव हुन सक्छ। विश्वासमा परेकाले धोका दिन सक्छन्। यो कुरा विचार गर्नुहोला। अब हामी सुरुवात गर्छौं मिति विक्रमसम्म 2083 साल असार महिनाको 6 गते शनिबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2026 जुन महिनाको 20 तारिक ज्येष्ठ शुक्ल पक्षको षष्ठी तिथि पर्दैछन्। मघा नक्षत्र, वज्रयोग, कौलवकरण र सिंह राशिमा चन्द्रमा।
सिंह राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि सिंह नै राशिका जन्मनेछन्। मात्र नामको सुरुको अक्षर अगाडि पछाडि पर्छ। बोलाउने नाम र चिनाको नाम एउटै राशिबाट राखिदिनु विशेष राम्रो रहन्छ। अभिजित मुहुर्त विशेष काम, नयाँ काम, ठुलो काम गर्नका लागि राम्रो समय बिहानको 11 बजेर 37 मिनटदेखि 12 बजेर 33 मिनटसम्म रहन्छ। ब्रह्म मुहुर्त विशेष राम्रो समय बिहानको 3 बजेर 43 मिनटदेखि बिहान 4 बजेर 22 मिनटसम्म रहन्छ। राहु काल सावधानी अपनाउनु पर्ने समय बिहानको 8 बजेर 37 मिनटदेखि 10 बजेर 21 मिनटसम्म रहन्छ। यमघण्टक काल दिउँसोको 1 बजेर 49 मिनटदेखि 3 बजेर 32 मिनटसम्म रहन्छ। गुलिक काल बिहानको 5 बजेर 10 मिनटदेखि 6 बजेर 54 मिनटसम्म रहन्छ। यी समयमा विशेष सावधानी अपनाउनुहोला। अन्य पनि विशेष जानकारी रहेका छन्, हेर्न सक्नुहुनेछ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। तुलसी गुरु नाम गरेको YouTube channel, Facebook page, TikTok हामीलाई पछ्याउन सक्नुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ र हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर पनि गर्न सक्नुहुन्छ। बिदा दिनुहोला। नमस्कार, शुभ दिन, जय होस्।